है भन मेरा भाइ हो।
Yes. Hello mummy, hello Levi. मैले बनाएको। ए ठुलो खाऊ न, यो सोह्र थोरै मात्रै खान्छ। बनाइदिए खोज्यो।
नमस्ते अनि छ्याजलो यहाँहरू सम्पूर्णलाई। म हुँ काशी गुरुङ। काशी गुरुङको अर्ग्यानिक ब्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म चाहिँ आज चाहिँ आफ्नै माइती घरतिर छु साथीहरू। तिहारको सिजन आइसक्यो, तिहार लगभग लगभग आइसक्यो, भोलि तिहार हो। आज चाहिँ म चाहिँ माइती, मेरो माइती चाहिँ जगत बजार हो, जगत बजारमा छु। यसपालि चाहिँ मेरो चाहिँ टिका छैन, तैपनि माइतमा चाहिँ जानुपर्ने भएर सानो नानी छ अनि भदामहरू चाहिँ टिका लाउँछ, तिनीहरूलाई यताउता गर्ने भए पनि जानुपर्ने भएर म चाहिँ माइततिर गएको साथीहरू।
कुइरेमा भिडियो बनाएको हेलो रे। कुइरेमा भिडियो बनाएको त हेलो रे। खै मैले यस्तो गरिरहेको थिएँ कि हेलो रे।
मेरो टिका नभए पनि हेरौँ है त मेरो यसपालिको तिहार कस्तो भयो। टिका नभए पनि त अरूको भए पनि हुन्छ नि त होइन, त्यही भएर म अरूको भए पनि भिडियो बनाउँदैछु साथीहरू। हेरौँ यसपालिको मेरो तिहार कसरी बित्यो भनेर र यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
अनि साथीहरू बारीतिर मम्मीसँगै बारीतिर आएको, ल नातिनीलाई नै बोक्दै। अनि रायो साग यस्तो राम्रो भएछ, रायो सागमा पानी हाल्दैछु साथीहरू। हेर्नुहोस् त, मासु खाँदा खाँदा आत्तियो नि त, त्यही भएर बारीतिर आएको मम्मीसँग साग टिप्नलाई।
है रातो माटो चिल्लो बाटो, है रातो माटो, है चिल्लो बाटो, है लड्दै र पढ्दै है आएको हामी, है आएको हामी।
मादलले एउटा बजाए हुन्थ्यो नि त। भैलो सुरु भइसक्यो साथीहरू, लु
अगाडि यति हाम्रो लागि।
भैलो सुरु भयो। ओ दाजु, ओ आम्जो,
ओए काशी, ल अरूपट्टि गीत गाउने भने म गीत गाइदिन्छु है काशी।
ए ल त्यसो गर्ने भए म खिचिदिन्छु ल त।
त्यहाँ बाँकी छँदैछ हेर काशी, अब दाजुभाइहरू आउँदैछ।
आउँदै हुनुहुन्छ, सुरु गरिहालौँ, सुरु गरिहालौँ।
हेर काशी मजाले।
मौका कहाँ पाउँछ होइन त?
अनि के त यही हो।
ओके ल, यो चाहिँ मेरो माइती गाउँ जगत बजार। अनि माथिल्लो पुरानो माइती गाउँबाट चाहिँ सबैजना भैलो माग्न आउनुभएको छ। नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते। नमस्ते यागा नमस्ते ए छाजालो।
छाजालो छाजालो, अब सबैजनालाई
नमस्ते छाजालो छाजालो।
ल। तिम्रो नाम के हो?
मेरो नाम अञ्जना, घर भित्र जग्गा
कहाँ हो घर? धेरै जगतको अञ्जना गुरुङ। आमामा स्नेहाको यो भन् त, खै यता हेर्दा। अह, कति वर्षदेखि पछि भेट्यो नि त आन्जु?
3-4 वर्ष पछि होला जन्मै भयो।
4 वर्षै भयो है आन्जुसँग भेट नभएर। मेरो छोरीको क्लासमेट आन्जु चाहिँ है, आन्जु मेरो छोरीसँग पढेको है, क्लासमेट हो।
मैले त देखेको छैन।
ए यिनीहरू सबैजना गाउँको टोली सबैजना यतातिर बिचरा। अब त 12-1 बज्यो, त्यही भएर अल्छी लागे जस्तो छ सबैजना। ल यो चाहिँ कालीबुढीको घर, सरिता मौसीको। ल जगत बजार साथीहरू, मेरो माइती गाउँ। सबैजनाले चाहिँ आफ्नो माइती गाउँको चाहिँ कहिल्यै भिडियो बनाउँदैन भन्नुभएको थियो, अनि खासै मौकै पाउँदैन, अनि कहिले प्रायः जसो दुःखमा मात्रै भइराखेको हुन्छ, त्यही भएर बनाउने मौकै पाएको थिएन। अनि आज चाहिँ बनाइदिएँ ल साथीहरू। लु यो चाहिँ झिते जगतबाट चाहिँ भैलो माग्न आउनुभएको। यो चाहिँ तल्लो जगत हो भने चाहिँ साथीहरू माथि चाहिँ झिते जगत छ, झिते जगतबाट आउनुभएको छ उहाँहरू चाहिँ। साथीहरू यो चाहिँ जगत बजार। जगत बजारमा चाहिँ माथि झिते जगतबाट चाहिँ बाबा टोली चाहिँ भैलो माग्न आउनुभएको रहेछ। तपाईँहरूको गाउँठाउँतिर चाहिँ कसरी चलन छ, कसरी माग्नुहुन्छ? आफ्नो गाउँठाउँमा आफ्नो रहन सहन हुन्छ, आफ्नो तौर तरिकाले मागिन्छ भने चाहिँ हाम्रो घरमा जाने होला होइन। हाम्रो घर चाहिँ यस्तो छ। ल माथिको बत्ती त झिपझिप बत्ती त मार्दैछ त बाबुले होला, माथिको बत्ती नि मार्दैछ, तलको नि मार्दैछ। किन होला कि झिलमिली भएर निन्द्रा नलागेर होला मारिदिएको। अहिले त बलिया त फेरि। ल है साथीहरू, तिहार यसपालि मेरो चाहिँ छैन, तैपनि यहाँ घरमा चाहिँ भदा बाबुहरू नानीहरूको चाहिँ छ, त्यही भएर म चाहिँ अब रोटी हाल्न लगाएको। दाउरा सुकाइराखेको छ। यी हाम्रो दरबार यस्तो छ, यस्तोबाट पछाडिबाट चाहिँ यसरी हाम्रो तल छ घरहरू चाहिँ, अनि यहाँबाट चाहिँ यसरी निस्किन्छ है। ठ्याक्क यसरी निस्केपछि चाहिँ पँधेरो छ, यहाँ भित्र एट्याच बाथरुम छ, के अरे बाथरुम छ, टोइलेट बाथरुम छ, सरी टोइलेट बाथरुम, उता रक्सी बार्ने ठाउँ छ, यस्तो छ होइन। धारा, सागसब्जी बारी, यहाँ रोटी हाल्ने ठाउँ यहाँ छ। अब म चाहिँ यहाँ रोटी हाल्न रेडी गर्छु साथीहरू है त।
रोटी हाल्दैछु। रोटी चाहिँ मिठो छ कि छैन बजेलाई सोध्दैन, मिठो छ कि छैन भने
मेरो साइड छैन बजे। मिठो त मिठै छ।
माग्छ हामीलाई। चुरुम चुरुम भएर आए। रोटी त राम्रै भयो, अलिकति आगो राम्रो हिट भएको छैन नत्र आमाले। कस्तो छ रोटी? रोटी बाबा हाल्छ।
지금 복귀야 손지장.
ताके पनि यहीँ छ त, अनि तिमी किन ताके ल्याएको त?
मैले अघि नै भनेको थिएँ त तपाईँलाई।
कोही सीता दिदीको कति धेरै ल्याएको?
के चाहिँ
हाम्रो रोटी चाख हौ कस्तो छ
मेरो त तपाईँको भन्दा थोरै छ हौ, घोलेकै थोरै छ।
भने
पर्दैन यो ताप्के?
पर्दैन। यी चाहिँ आमा यहाँ
मैले पर्दैन भन्दा बुढी म त मगाउन गइसकेको छु।
पर्दैन। रोटी अनि गाइस खोइ यता ल्याऊ। ए म ढल्छ फेरि यता अर्को तिम्रो
हालेकै छैन यहाँ, म त यहाँ जिउँदै।
रिताले स्पोन्सर गरेको यो।
ए हामी त खाने हो।
चेस हामी त खाइ।
रोटी पनि हाल्ने हो।
तर यसरी आगोमा बस्दा बस्दा यस्तो डेन्जर, म नि खाँदैन नि त नत्र तिर्खा लाग्यो।
तिर्खा लाग्छ नि, एकदमै तिर्खा लाग्छ।
ऊ एउटा खोक्दैछ नजाँदा खाना पाउँथ्यो क्या हार्ने, अब खोकिहाल्यो।
कस्तो भएको है, मैले कति भयो खाँदै खाँदैन।
रोटी नै हाल्नु।
भयो बाबु,
यहाँ पक पक न भएन भएन। सरिता यी रोटी यस्तो राम्रो। हे हे सरिता तँलाई त खाना मन लाग्यो होला है बिचरा, म भोलिपर्सि प्याक गरेर पठाइदिन्छु।
पठाइदिनु पर्ला हौ यिनीहरू।
सरिता भनेको चाहिँ हाम्रो जापानतिर एकजना छ क्या, कोही कोही मान्छे, उसलाई देखाएको कि देखाएकै हो यो सरिताले देखाएको, अरू कसैले नै होइन। पत्रो थिएन तर के नि बनाउँछौ,
अनि लास्टमा त उसले बेसरी जानेको, जे पनि उसले गरेको त अनि
त्यही भएर दुःख पायो भने
यहाँ हान्दैलाई नि एक्लै बनाइदिनु।
यहाँ आउने बेला पनि उता बनाइराख्छौ, यिनीहरूले नै आउँछ। तर खानेकुराहरू जान्नुपर्छ क्या, अनि आफै खाना पाउँछ त होइन, अर्को भर परेर कहाँ हुन्छ त।
अन्त मैले नि लटरपटक बनाउने हो, मिठो चाहिँ बनाउन आउँदैन, जस्तो बनाइ नि खाइजाने त मिठो छ भने खाइदिने हो।
अलिअलि त आफूले पनि जान्नुपर्छ। बिचरा खाइदिइहाल्छ मेरो ज्वाइँ साहब बिचरा सोझो छ मम्मी।
हेलो मामी,
हाल्नु हाल्दै गरेर सकिन्छ।
हेलो लुबी, खै लुबी हाल्यो भन्दै
एकछिन टेकाउनु हो, त्यस्तो हो, के सङ हुन्छ, एकछिन हुन्छ।
ए हामी चाहिँ गाइजहरू। आमा मेरो त आँखा कस्तो रातो भएछ आगोमा बसेर।
हाल्दै हाल्दै हो, त्यसरी हाल्दै
आता क्या
रुबीको मम्मीले यहाँ रोटी हाल्दैछ, के नै हुँदैन, दुई तिनचोटि त उसै हुन्छ।
यसरी टिप्ने गर्न, यसरी नै नल्याऊ, यसरी ट्याप्पले एउटा हाल्दा टिप्ने
ल अब यस्तो हुँदैछ यहाँतिर।
ललिको मम्मी रुबीको मम्मी
लुबीको मम्मी हेर, उसले पनि मोबाइलमा हेरेको यो को हौ? ऊ त्यहाँ पछाडि लुबीको पछि पचा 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 खै, पचा पचा खै, त्यसले आपचे आपचे भन्दैन, आपचे
ए
अब चाहिँ
कहाँ चाहिँ यो भएछ, यहाँ भएछ है।
आपचे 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 आपचे।
हाँसी।
चुप गरेको बजेले चुप गर्नुहोस्।
अहिले पछि पछि राम्रो हुन्छ।
फर्स्टमा त त्यहाँनिर आएर तिम्रो उस भयो नि त, तेरो यो कालो भएको चाहिँ किन भन्न, बेकिङ हालिदिएर
यो हो है छ्या, बाबाको काम नै बेकिङ नै हाले भनेर भनेको त।
त्यस्तो फेरि भित्र पाक्दैन, बाहिर चाहिँ कालै भइजान्छ कि एकैछिनमा।
आमै चिजेङ हाल्न।
भयो नचल्दा हो त्यो, त्यसलाई फनफन घुमाइदियो हो त्यसलाई रोटीलाई, अनि फुल्छ कि हो यसरी।
फन्तै फन्तै घुम्ने, फन्तै फन्तै है, फन्तै फन्तै घुम्ने रे।
पचाइ पचाइ भनिदियो। बाबा रुबी यहाँ बाजु यहाँ बजी यहाँ सिसिँदै स्यासिँदै दिने स्याउ स्याउला।
Hello guys. Hello guys, what are you doing?
फुल टिप्दैछु,
के को लागि?
माला हुन्न के भन्नु, मेरो त तिहार छैन, तैपनि ऊ भदैनी छ सानो, त्यसले उठेर फुल टिप्ने रोटी हाल्ने यताउता तक्ता गर्दैन, त्यसको लागि त गरिदिनु पर्यो तयार। मेरो त यो साल तिहार छैन।
Yes yes.
राम्रो भएछ यहाँ त रातो फुल त है।
यो होइन कुन पनि नभयो नेपाली परेको। एउटा कुन यो राम्रो है बाबु। यो मैले बनाएको, यो चिरागले बनाएको। चिरागले चाहिँ मुकेश दाईलाई बनाइदिएको।
कि त कलर ला कि त तिमी ला र के उजा खास चल्थ्यो
चल्दै चाहिँ अब धेर
यो चाहिँ रातोको
यस्तो एउटा खै
कान पनि गरेको थियो। यी कान त मैले काटिदिएँ।
यो खास त मान्छेले त्यो यस्तो कोठा कोठा परेको के गर्छ त्यो भनेको त अहिलेको नयाँ चल्ती हो नि त।
यिनीहरू रातो हाल्ने
न पहिलाको जमानामा त यस्तो मऱ्यो नि त है, टिका हालेर लाउने त
ठुलो सेतोमा।
सुन दिएको यो अरू फ्याजी दिएको ख्या पनि त न
यसमा त। ए अहिले त त्यो खै ल्याउ त बाबु। ल अहिलेको टिका लाउने यस्तो आउँछ, हाम्रो जमानामा चाहिँ यस्तो थियो है आमा।
यहाँ यस्तो हो
ल ल्याउनु त यो दुइटा यस्तो थियो।
हाम्रो जमानामा यस्तो सुन्तानो जुत्ता छैन त्यसलाई तिमीले फदाउने पुतु
यो
फदाउने पुतु छिटो यात्रा थाहा लाग्छ प्लेट छ्यामकरी न हिजो म यो एउटा दाइले मात्रै लगाइदिने एउटा सानो ठ्याक्क
यस यस 300 वटा महिना मल पैसा तर चाहिँ बब्रो हो टपारे क्याउ बाजी खन तोड पर आमै कलकत्ता खैछनाले हुन्थे।
नेपाल कलकत्ता
हाम्रो मम्मीको बाजेले कलकत्ताबाट महेन्द्र मैले पैसा 300
कलकत्ता त 300
महेन्द्र मैले पैसा हालेर ल्याएको रे भनेपछि कति वर्ष, धेरै वर्ष भयो अब 100 वर्ष
अब तिन बाजु सिजी बाबा सिजी म तिन पुस्ता
ए भनेपछि त तपाईँ त 3 पुस्ता भइसक्यो। आमामामा
त चाहिँ कालो न कालो पुरै कालो थियो, मैले धोएर यस्तो बनाएको बुझे हिँगा पिइन्थेँ त चाहिँ।
माया छिटो।
माइको चिनो ए ठुलो खाऊ न, यो सोह्र थोरै मात्रै खान्छस् त, किन तँलाई थोरै मात्रै खान्छस् तँलाई। आ दादा आ
न्याम न्याम न्याम।
यो माला नसमात यो समात। आमा यस्तो राम्रो मान्छे यस्तो फाल्ने हुँदैन त। मैले यसको टिस्यु कहाँ राख्यो,
खोइ
कहाँ फालिदिएको मैले टिस्यु? मैले समातेर हिँडाएको थिएँ त यसो पुसपुस दिने भनेर। ए यहाँ यत्तिकै त तेरीमा नक्कले वाइ वाइ तेरो बाजे बाजेले गाली गर्छ त्यो ढाल्यो भनेर।
ज्ञान उठी गर, उठी गर, उठ्यो उठ्यो ज्ञान उठ।
उठिगर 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 उठिगर।
Stand up. मस्त बसेको आज।
त्यो रुमाल त्यो ठाउँमा बैठे
ओहो
काठमाडौँ तर
बङ्कर भए।
ए दिन्थे ए दिन्थे।
ल ल ल आमा घर ऊ जाने ल।
यो ड्रेस लगाउनु त
रुमाल ठोको अरे भए।
यार यो।
बुच्चै।
छ हजुरलाई।
सबैजना टिका लाएर चाहिँ सबैजना झर्दै आउनुहुन्छ। ए उयो अरे सोला मेना कहाँ जी।